यो जुन हामीले अर्गानिक कौसीमा अर्गानिक फलाएर खाने भनेपछि साथीहरूलाई चाहिँ अब कोही नयाँ साथी अथवा पुरानो साथीहरूले पनि त अब यो मैले पहिला पनि हालेको छु यो अर्गानिक मल कसरी बनाउने भनेर हैन। यो अर्गानिक मल बनाउनको लागि चाहिँ अब सामानहरू अब मैले तयार गरेको छु साथीहरू, अनि योभन्दा अगाडिको भिडियोमा पनि मैले देखाएको छु। अनि सबै साथीहरूलाई जिज्ञासा हुनसक्छ कि अब अर्गानिक खाने मल चाहिँ कसरी बनाएको होला भनेर तपाईहरुलाई जिज्ञासा लाग्ला। अनि मैले चाहिँ यो दुईटा डडम यसरी यो चाहिँ रेडी भइसकेको छ हैन। यो घट्दै जान्छ, यो अर्गानिक तरकारी किचन वेस्टहरू हालेपछि यो घट्दै जान्छ हैन। घट्दै गएपछि यो मल चाहिँ अब भइसकेको छ। यो चाहिँ निकालेर चाहिँ हामीले चाहिँ फेरि अर्को मल चाहिँ सुरु गरेको छ। अनि त्यो मल सुरु गर्नको लागि चाहिँ साथीहरू यो मल कसरी बनाउने भन्दाखेरि हाम्रो किचन वेस्टहरू, अब तरकारीको टुक्राहरू, अब बोट बिरुवाको टुक्राहरू, अनि सबै झाङहरूलाई चाहिँ राम्रो हेल्दी झाङहरूलाई पख्नु है। यस्तो तार रड चाहिँ हुन्छ हैन। यो रडलाई चाहिँ यसरी राख्ने, अनि चाहिँ कताबाट चाहिँ ए यसरी राख्ने, यस्तो रड हुन्छ। अनि त्यसपछि अनि त्यस्तो जुन हालेको तरकारीको बोक्राहरू चाहिँ तल नखसोस् भनेर यो कार्टुन राख्नुपर्छ।
त्यही एउटा हुन्छ होला।
त्यतिले हुन्छ, छेउछेउबाट जाँदैन।
हुन्छ, जाँदैन।
यहाँ ऊ छ त नि, हो त्यस्तो। यसरी चाहिँ हाम्रो चाहिँ हामीले यस्तो बनाउँछौँ। अनि त्यसपछि अब यी अनि सक्खरको रसहरू, काउको उहरू सबै त्यो राखिदिनुपर्छ। अनि झोलमलहरू हालिदिनुपर्छ। अनि यो कुहिन्छ कि अब यसलाई चाहिँ यसरी राखिदिनु। अनि माटो पनि राखिदिनुपर्छ क्या, अलिअलि माटो राख्यो भने माटोले नि कुहाउने काम गर्छ। अनि यस्तो मलबाट चाहिँ कुन चाहिँ अट्छ होला, अट्छ। यो अझै खाँदिन्छ नि तल, एक दुई दिनमा खाँदिँदै जान्छ। अनि त्यसपछि हालिदिनु। कुन चाहिँ हो त्यो? के के छ त्यसमा?
यो अलिक
कुहिएको?
कुहिएको ऊ त्यो हुनुपर्छ।
ल हेर्नु त मल कति कति। यो त के रहेछ?
दिइहाल्नु।
हँ? यसले घोचिदिनु न यहाँ, यस्तो यस्तो गर्नु।
खै एकछिन यो त ढल्नु न।
त्यसलाई तल राखिदिनु,
त्यसलाई ब्यालेन्स गरेर चाहिँ उता छेउमा
यस्तो गरिदियो भने यस्तो। यसलाई पनि टुक्रा टुक्रा बनाएर हाल्छौँ होइन। यतिको त अब गल्छ पनि, टुक्रिन्छ होइन, यसरी हालिदिन्छौँ हामीले। अनि कसरी बनाउने भन्दाखेरि अब सबै उ हुन्छ होइन। जस्तो अब मैले तितेपातीको टुक्रा बनाएको छु यसरी। अब यसलाई चाहिँ अब ब्याडहरू बनाउँदा पनि यो टुक्राहरूलाई माथिबाट यसरी छापिदियो भने कुनै नराम्रो किराहरू आक्रमण गर्दैन होइन। यो छापुहरू, यो मल्चिङहरू, तितेपातीको पात चाहिँ टुक्रा टुक्रा बनाएर चाहिँ राखिदियो भने चाहिँ हुन्छ। अनि यसलाई चाहिँ विभिन्न तरिकाले चाहिँ अर्गानिक बनाउन सकिन्छ। जस्तो को काउ युरिन, अब जस्तो यी काउ युरिन पनि मैले तयार गरेको छु। अब यो माथि हाम्रो ठाउँमा चाहिँ धेरै मान्छेहरू चाहिँ ज्ञानी विद्वानी अब भएको हुनाले चाहिँ अब कोही गाईको युरिनहरू खोज्न आउँछ भनेर चाहिँ जमिनमा चाहिँ खनेर बाल्टी गाडेर अनि त्यसरी पनि बनाइदिनु भएको छ। हामीले ल्याउन कति सहज भइरहेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी यो काउ युरिनले चाहिँ धेरै राम्रो गर्छ यो मलहरूको लागि। जस्तो मैले चाहिँ धेरै किसिमको बनाएको छु। यो पिनाको रस हालिदिँदा पनि छिटो कुहिने गर्छ कि। यो पिनाको रस के गरी हामीलाई शङ्का लाग्छ होइन, यहाँ कुहिएको छैन होला, गलेको छैन होला भन्ने हामीलाई शङ्का लाग्छ भने चाहिँ काउ युरिन अनि त्यसपछि यो जुन पिनाको रस, अनि मैले त पहिला पनि बनाएको छु, धेरैचोटि बनाएर चाहिँ हालेको छु होइन। सक्खरको चाहिँ OWDC भन्ने हुन्छ, त्यसले चाहिँ राम्रो ब्याक्टेरिया बनाउँछ अरे कि, अनि त्यो पनि मैले युज गरेको छु। अनि यसलाई चाहिँ हामीले यसरी हालिदियौँ होइन, यसरी हालेपछि चाहिँ अब यो काउ युरिन हालिदिउँ। काउ युरिन यसो गरेर हालिदिउँ ल, यसरी हालिदिउँ, जहाँसुकै पर्ने गरेर यसरी हालिदिउँ। तलबाट फर्टिलाइजर निस्किन्छ, फेरि त्यो फर्टिलाइजर युज गर्दा पनि हुन्छ, धेरै हाल्नु पर्दैन यसलाई। त्यसपछि मैले चाहिँ यो जुन तितेपातीको छ नि, यो तितेपातीको यो एकदम राम्रो अर्गानिक हो होइन। हामीले पनि यो सक्छौँ भनेदेखि अब यो चाहिँ ल्याएर बोट बिरुवाको वरिपरि मल्चिङ गर्यो भने नराम्रो किराहरू यसको गन्ध बास्नाले चाहिँ त्यो नराम्रो किराहरू आउन सक्दैन अनि आक्रमण गर्न सक्दैन, किराहरू लाग्न सक्दैन, त्यस्तो पनि हुन्छ। तर अब कुनै कुनै किराहरू चाहिँ यस्तो ज्याद्रो हुन्छ कि अब कुनै कुराले पनि हुँदैन। अब जस्तो मेरो चाहिँ एकजना बहिनीले भन्नुभएको थियो, अब आक्रमण गरेछ यो त उखलेरै फाल्नुपर्छ भनेर भन्नुभयो। तर एकजना मैले त्यसरी ल यस्तो गुनासो, धेरै गुनासो गरेको थियो अकबरे खुर्सानीको, यस्तो कुनै औषधि गर्दा नि भएन, के कुनै पनि विज्ञ अथवा कुनै साथीहरूलाई यस्तो थाहा छ भने बताइदिनु है भनेर भनेको थिएँ। अनि एकजना उहाँ हाम्रै युट्युब चलाउने बहिनी नै हुनुहुन्छ, ओसा बहिनी, उहाँले चाहिँ दिदी मैले चाहिँ यस्तो गरेको लायक त स्वाहा भयो है भनेर चाहिँ भन्नुभयो। मैले युज गरेको एकदमै एकदम 100% होइन 200% चाहिँ त्यस्तो राइट भएको छ कि, त्यही भएर मलाई चाहिँ एकदम सही लागेको छ त्यो कुरा चाहिँ। अनि यो यस्तो गर्दा पनि हुन्छ क्या साथीहरू, यसरी मैले चाहिँ तितेपाती वरिपरि तितेपाती हुन्छ होइन, काटेर ल्याउने समय के छ त, केमा बर्बाद गर्नु होइन। यस्तै हामीले अर्गानिक खानेकुराहरूमा चाहिँ समय लगायौँ भने हाम्रो जीवन स्वस्थ पनि हुन्छ होइन। यसरी लगाइदिने कि, यसरी लगाइदिने। अनि यसलाई कुहिँदैन भने अझ अर्को उपाय पनि छ कि यसलाई माटो हालिदिने कि, यसरी माटो युज गरिदिने। माटो युज गर्यो भने पनि छिटो कुहिन्छ। यसरी छापिदियो भने, माटोले छापिदियो भने छिटो पनि कुहिन्छ है त। साथी तपाईँहरूले पनि अर्गानिक मल बनाउनुहुन्छ। अब जस्तो मलाई चाहिँ लाग्यो कि यो मल चाहिँ अब बनाएर देखाउँ साथीहरूलाई। अब हुन त घिनलाग्दो त घिनलाग्दो चिज हो, घिनलाग्दो भए पनि यो बोट बिरुवाको लागि त अति आवश्यक चिज हो नि त। त्यो भएको हुनाले मैले चाहिँ साथीहरूलाई यो देखाइदिएँ है। साथीहरू तपाईँहरूले पनि यस्तै तरिकाले अब सानो सानो बाल्टीहरूमा बनाउनु छ भने पनि बाल्टीहरूमा थोरै थोरै एकदम टुक्रा टुक्रा गरेर चाहिँ मल हाल्ने होइन। यसमा के भन्छ किचन वेस्टहरू हाल्यो, त्यसपछि त्यो माथेर चाहिँ माटोले छापिदिने अथवा पिनाको धुलोहरू हालिदिने, तितेपातीको जस्तो यो तितेपातीको टुक्राहरू हालिदिने गऱ्यो भने मल छिटो पनि हुन्छ अनि अर्गानिक पनि हुन्छ, अनि नराम्रो ब्याक्टेरियाहरू पनि मर्छ र यो बिरुवाहरूलाई चाहिने ब्याक्टेरियाहरू बन्दछ। त्यही भएर साथीहरू अब अहिलेलाई औँसी खेतीको लागि मल यसरी बनाउने गरेको छ है साथीहरू। हेर्नु मजाले कुहिएछ, हेर्नु त, आहा क्या दामी कालो हिरा निस्क्यो है साथीहरू। कालो हिरा हो नि त यो त, अर्गानिक फलाउने कालो हिरा। हेर्नुहोस् त कस्तो मजाले कुहिएछ, गजब भएछ नि। ल यहाँ माथि मात्रै कुहियो कि तल पनि? तर मैले
तल झन् कुहिन्छ नि।
होइन नि, तल रहँदो रहेछ भने पहिला त्यस्तो भएको थियो। हेर मजाको कालो हिरा भएछ।
नभए।
ल हेर्नु त, गनाएको छैन,
त्यति खानु छैन।
यो कुहिसकेपछि गनाउँदैन क्या, अनि त्यो चाहिँ मल राम्रो हुन्छ क्या, नगनाएको चाहिँ मल राम्रो हुन्छ। तर अब त्यो कोही कोहीले चाहिँ यस्तो नकुहिएको पनि हालेर माटोलाई चाहिँ अलि माथिबाट गरेर हाल्छन्। हेर्नुहोस् त, यसरी मल बनाउँछौँ हामीले। ओहो, क्या मजाले कुहिएको रहेछ नि त। यसरी खनाइदिए नि हुन्छ यो त।
दुईवटा
ठुलो छ, धेरै छ।
धेरै भयो भने उचाल्नै सक्दैन।
त्यो कुटो ल्याउनु न, कुटो
पर्दैन।
पर्दैन, कुटो भयो भने सजिलो होला। हेर्नुहोस् त, देख्नलाई यस्तो छ, यो कालो हिरा हो कि। वाउ, कति राम्रो है। यो मल त मसिनो बनाएर पेलेर ओ कस्तो गजबको मल हुन्छ। ल हेर, क्या थाहै छैन सायद।
लसुनलाई चाहियो नि।
ए त्यो कार्टुन चाहिँ कुहियो, कार्टुन चाहिँ कुहियो अनि प्लास्टिकहरू चाहिँ बस्यो क्या यस्तो चुरुप्प बनाएर अनि चाल्नुपर्छ। र मलको भाँडो खनाइयो। यस्तो हुन्छ काम है। अब के गर्नु, अर्गानिक पनि खानै पर्यो। अर्गानिक खानको लागि हेर्नुहोस् त, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मेरो भिडियो हेर्नुहुने सबै साथीहरू अथवा मान्यजनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै thank you, thank you so much भन्दै म चाहिँ यहीँबाट बिदा दिन चाहन्छु, लिन चाहन्छु। म फेरि अर्को भिडियो अर्कै विषयवस्तु लिएर हजुरहरू सामु प्रस्तुत हुने नै छु। धन्यवाद।